ल आज के बार हो त?
आज सोमबार, मङ्गलबार,
मङ्गलबार। कति दिन भयो त अस्ट्रेलिया आएको?
आज 5 दिन।
हामी आज 4 दिन भयो नि।
4 दिन भयो। अब आज कहाँ जाने त हामी?
आज हामी गाडी हेर्न जाने, नयाँ गाडी हेर्न जाने।
एउटा नयाँ गाडी हेर्न जाने। ल ठिक छ।
हामी घुम्न यसो बाहिर निस्किने।
जाडो छ आज?
आज चिसो छ, हामी ज्याकेट स्याकेट लाएर निस्केका।
सही होला।
के अगाडि बस्ने? ल ल बस बस बस।
बसौँ बसौँ।
ल मैले बसेँ।
ठिक छ योहरू पनि। यो रातो भयो होइन, त्यहाँहरू छ अप्सनहरू दुई चारवटा। यो पनि ठिकै रहेछ त होइन,
ठिकै छ।
तर यो अलिक ठुलो छ,
त्यसैमा चिलिक्क छँदैछ।
टिलिक्क चाहिँ छ। मम्मीलाई मन पऱ्यो परेन त? ठिक छैन?
मम्मीलाई रातै मन पऱ्यो, त्यही पनि रातो चाहिन्छ।
ल ठिक छ।
त्यो कालो नि राम्रो रहेछ।
त्यो कारण राम्रो छ। ठिक छ, अहिले हेरौँला। मजा।
यो नि एउटै त होला नि कम्पनी।
कम्पनी त सबै एउटै हो, यो चेरी मोडलहरू फरक हुन्छ।
हो, अलिकति उसो मोडलमा
कुन गियर हो यस्तै हो, यस्तो देखा नि त। ल ठिक छ। अब यहाँनिर एकछिन है त,
यो अर्को भएको चाहिँ छेउमा केही आएको देखिँदो रहेछ।
देखिन्छ है सबै। अब यो है त, यहाँ सानो
एसी ठुलो भयो है।
यसको बन्द
एसी आयो।
फिचरहरू त गजबै रहेछ होइन। एसी है, ए फ्यान यसरी चाहिँ बन्द गर्ने। अब चाहिँ हामी अर्को गाडी हेरेर चाहिँ निर्णय गर्नुपर्छ होइन त। पानी के फ्रीमा दियो कि किन गर्यो?
पानी फ्रीमा दियो।
फ्रीमा दियो, थाहा छैन।
थाहा छैन मलाई त।
चिया खाने पनि भन्दै थिएँ,
अनि चिया पनि फ्रीमा दिन्छ कि?
चिया पनि दिने भनिरहेको थियो, हामी चिया खान्न भन्यो,
चिया खानुपर्ने है।
नखाने।
ल अहिले चाहिँ हामी नयाँ गाडी टेस्टिङ गर्न आयौँ होइन, त्योभन्दा अलिकति ठुलो।
अर्को गाडी टेस्टिङ गर्ने हामी अलिकति ठुलो स्पेस अलिकति बढी भएको। अरू
कुन मन पऱ्यो त, त्यो कि यो?
अघिको भन्दा यो यसमा अलिकति केही
अलि स्पेस होइन,
स्पेस भएको पनि हो, यो ठिक हुन्छ कि जस्तो लाग्यो मलाई।
अलिकति स्पेसियस रहेछ। प्राइस उस्तै उस्तै भयो अनि अलिकति स्पेसियस भयो, इन्जिन पनि अलिकति राम्रो छ जस्तो लाग्यो।
अलिकति
यो पनि ठिकै छ अब
भयो। अनि यो सिट पनि लेदरमा नि फरक छ कि जस्तो लाग्यो मलाई, कि होइन?
हो, अलिकति फरक हो कि जस्तो पनि छ।
जस्तो छ, फरक छ।
ठिक ठिकै हो जस्तो लाग्यो यसो बुझ्दा त।
अनि उसमा पैसा पनि त अलिक बढी हो क्या अरे नि यो?
राम्रै छ जस्तो होइन।
कति बढी भन्यो?
अघिको र यसमा धेरै प्राइस डिफ्रेन्स त छैन, बढी भयो भने
कति 3000 भने होइन, 7000 कि?
7,000 डिफ्रेन्ट त अर्को सानो र यसमा, अघिको र यसमा त 1-2 हजारको मात्र फरक हो।
ए
तर अब हेरौँ कलर कुन कुन छ हेरौँला।
कलर अर्को दिन्छ दिँदैन त?
कलर त यही पनि ठिक छ त।
यो मन पऱ्यो, यो
कलर ठिक छ।
भलाद्मी कलर चाहिँ।
भलाद्मी कलर छ। अघि हामीले टेस्ट गरेको चाहिँ चेरीको अमोडा 5 भन्ने गाडी हो। फिचर चाहिँ धेरै रहेछ तर इन्जिन सानो त्यसमा गाडी अनुसार। यसमा चाहिँ त्यसमा भन्दा यो चाहिँ कुन हो, टिआईको 7 प्रो भन्ने रहेछ। यसमा चाहिँ इन्जिन अलिकति ठुलो 1.6, अनि त्यसपछिबाट अलिकति स्पेसियस पनि छ। प्राइस लगभग सिमिलर सिमिलर नै छ। अनि इन्टेरियर पनि अलिकति प्रिमियम लाग्यो। स्पिकरहरू पनि ठिकै छ। चाइनिज गाडी भने पनि ठिक ठिकै लाग्यो मलाई त घुराउँदाखेरि। अब हेरौँ त्यहाँ जाउँ, हाम्रो गाडी पनि ट्रेड इन गर्न लाग्छ नि त।
यसको
अब हाम्रो गाडीको कति पैसा दिन्छ भने होइन, हाम्रो गाडीको कति पैसा दिन्छ पहिला त्यो हेरौँ, अनि त्यसपछिबाट मन पऱ्यो भने निर्णय गरौँला।
कति पैसा दिन्छु भन्ने भयो? अनि यसको यो के अरे यो सनरुफ पनि रहन्छ।
ए अँ, यसमा मेन भनेको सनरुफ छैन है।
त्यो सनरुफ छ। सनरुफको खासै केही
सनरुफ यस्तो हो, फेरि यसमा पनि दुईवटा रहेछ, यो एउटा भयो अनि योभन्दा ठुलो अपग्रेड पनि भयो।
त्यो अपग्रेड भनेको त्यो अघि सिल्भर कलरको
त्यसमा फरक के छ भन्दाखेरि अहिलेको सिल्भर हो, हामीले हेरेको अहिले देखाएको सिल्भर सनरुफ छ एउटा। अर्को भनेको यो स्टेरिङ जुन छ त्यो हिटेड हुन्छ अरे, गर्न मिल्यो। अनि टायरको कलर चाहिँ सिल्भर छ, खासै अरू केही पनि फरक छैन।
भित्र हिटेड किन चाहियो र? यो समाउँदा तातो भने होइन?
यो यसमा हो, अब यसमा चाहिँदैन त्यो खासै कुरा हामीलाई चाहिएन। ल हेरौँ अब हाम्रो गाडीको कति दिन्छ, अनि त्यसपछिबाट यो गाडी र अर्को मा निर्णय गरौँला। अघि चलाएको चाहिँ नगरौँ, त्यो मलाई ठिक लागेन।
ल प्रतिमालाई पनि सोध्नु, मम्मीलाई सोध्नु, मम्मी के भन्छ, मम्मीलाई कस्तो
मम्मीलाई मेन सोध्नुपर्ने हो, मम्मी के भन्नुहुन्छ तपाईँ भन्नु
तिमीहरू चलाउने मान्छे, हामीलाई त के दिन बस्छ आफूलाई
हो र?
होइन कलर हो, बस्दा अघि बस्दा कस्तो भयो, अहिले बस्दा कस्तो भयो,
बस्नु त गाडीमा उस्तै कलर चाहिँ यो ठिकै छ है,
हो
ठिकै छ।
भलाद्मी कलर छ।
भला आदमी छ। ल ठिक छ, यसो गरौँ त्यसो भए अब जाउँ त्यहाँनिर, अनि हाम्रो गाडीको के कति दिन्छ पनि हेरौँ, अनि त्यसपछिबाट निर्णय गरौँला।
ल
निर्णय गरौँ, नभए भोलि नै पिकअप गर्दा पनि हुन्छ, नभए आजै पिकअप गर्ने अनि भोलि घुम्न जाने यसमा है त।
ए हुन्छ ल ल नयाँ गाडी हेरेर आएको, राम्रै लाग्यो।
ल ल, कस्तो भयो त गाडी हेराइ हाम्रो?
योभन्दा अलिकति नयाँ गाडी भनेपछि अलिकति केही अर्को नयाँ नै हुन्छ, नयाँ भन्ने नयाँ नै हुन्छ।
अब नयाँमा के होला? ल पैसा पनि डिपोजिट हालिहाल्यो, अब लिन चाहिँ
पैसा पनि तिरिसक्यो। अब
होइन नि
अर्को हप्ता जाने कुरो छ। अब अहिलेलाई हामी खाना खान आएको, खाना खाने ब्रेक।
यसको यो टेम्परेचर आफै यस्तो भयो हेर्न
टेम्परेचर टेम्पर गयो त नि, गयो त
गयो कहिलेकाहीँ यसो आउँछ अनि
टेम्पर ग्लास। अब त्यो अलिकति हावा छिर्यो होला। ल अब हामी खाना खाएर फेरि कतै जाने प्लान छ नि हाम्रो होइन? मम्मी त एक्टिभ हुनुहुन्छ नि, गाह्रो साह्रो अप्ठ्यारो केही छैन नि? छैन। ल ठिक छ, अब गाह्रो नगरिकन
गाह्रो मान्नु नि भएन नि, कहाँ गाह्रो, घुम्न आएको मान्छे गाह्रो मानेर हुन्छ।
होइन, गाह्रो भएको छ नि त, गाह्रै भएको छ, के हुन्न। ल अब खाना खाऊँ पहिला।
ल घर आयो।
ल के रहेछ त हाम्रोमा? त्यो विज्ञापन हो, अनेक
पत्रिका पत्रिका पत्रिका
पत्रिका भन्दा नि विज्ञापन हो क्या।
पत्रिका आउँदो रहेछ।
यो एलडी भनेको हाम्रो पसल हो, मतलब पसलको अब के के छ सामान बिक्रीमा सेलमा भनेर छोडिदिनु त्यो।
त्यहीँ राख्नु हुँदैन,
हाम्रो चाहिँ उ त्यो हाम्रो चिठी आयो भने त्यहाँ आउँछ बक्समा, त्यहाँबाट झिक्ने हो।
उयो बस्दै गर्छ के अरे पोस्ट बक्समा
त्यहीँ राख्नुपर्छ, त्यहीँ भयो,
पोस्ट बक्सै हो,
त्यहीँ राख्नु।
राख्ने।
पोस्ट अफिस यहाँ चाहिँ हुलाक अहिलेसम्म पनि राम्ररी चलिरहेछ क्या, त्यही भएर हो।
ल ल हामी एकछिन बाहिर घुमेर आउने हो त।
ल हामी कहाँ जाने त अब?
खै कहाँ जाने हो?
अब ल
अब एक ठाउँमा जानुपर्छ। ल जाउँ, तुई चाहिँ हिँडौँ त। अब एउटा दामी ठाउँमा जानुपर्छ, रातो सेतो लाएर चटक्क हिँडेर। ल मम्मीलाई के हो, गाह्रो भयो भने हो?
ल के गाह्रो भयो ल,
होइन
एक घन्टा हिँड्दैमा गाह्रो?
एक घन्टा गाडीमा हिँड्दाखेरि यसो गाह्रो मानेर नि कसरी घुम्ने हो यो कुरै
गाह्रो छ, गाह्रो।
फनी
अब हामी यहाँनिर के गर्न आएको रे?
के हेर्न
फिल्म हेर्नु मन छ, मलाई त मन पर्दैन।
मन पर्दैन? राम्रो छ यो, हेर्नुपर्छ। ल आउनु,
नेपाली फिल्म नेपाल हेर्नु पऱ्यो नि त यहाँ आएर,
ल आउनु। ल अहिले कुन फिल्म हेर्ने देखाउनुपर्छ।
त्यो पनि गर्नु पऱ्यो। त्यसपछि अनि बजार पनि घुम्नु पऱ्यो, सबै घुम्न आएपछि घुम्नु परेन।
पऱ्यो पऱ्यो पऱ्यो, टक्क यता जाउँ, भित्र के के छ हेरौँ।
अनि
नेपाली फिल्म त नेपालमै हेर्नुपर्ने हो नि त।
साइडमा हिँड्नुपर्ने हो कि गाडीको बाटो कि
ओ ल त्यही गरौँ है त। अब अहिले हामी एकछिनमा फिल्म हेरौँ अनि कुरो गरौँ ल। आमा चिकन कडा छ नि होइन? अब पहिला फिल्म हेर्नुभन्दा पहिला पेट पूजा। के हो रे यो मम्मी?
आत्तिन्छ
है
नान्दो,
नान्दो नान्दो
के हो
नान्दो चिकन।
यहाँ लेखेको छ मिल्डो
नाम?
मिल्दो होइन, माइल्ड। माइल्ड भने ठिक्क पिरो भने क्या, ठिक्क पिरो।
माइल्ड। ए
अब यो भाले हो कि पोथी हो त?
है
है पोथी
भाले हो, भाले हो। यहाँ नान्दोमा पोथी पाइन्न, बुझ्नुभयो नि। अनि यो के हो?
सिङ्गल चिकन आलु पोट्याटो
आलु चिप्स
आलु चिप्स। ल आलु चिप्स र कुखुरा खाऊँ पहिला, अनि फिल्म हेरौँ है त।
ल
यहाँ ससहरू पनि छ। हामी नान्दोमा अब च्याप। ल खानु खानु, आलु खानु। कस्तो रहेछ त? मासु खानु न।
टेस्टी छ नि।
मिठो छ? सही हो। यहाँ अचारहरू पुगेन भने यो मैले यही हाल्न लागेको, अर्को पिरो नि यहाँ छ।
यसमा उयो के अरे खमिलो ठमिलो यसमा हालेको छ।
सबै हुन्छ। चट्ट काट्नु पऱ्यो मजाले, यसरी भन्दा पनि अलिक टक टक टक। यहाँ मम्मी हजुरको यहाँ छ।
गाह्रो होला नि त।
हुँदैन गाह्रो, खाएपछि गाह्रो हुँदैन, बुझ्नुभयो? के भयो अरे कुरो?
अब चारैजना आउनु पाएको भए रमाइलो हुन्थ्यो, तिनजना मात्रै आएर नरमाइलो।
प्रतिमाको जाँच भएर रमाइलो भयो हुन्छ।
अब जहाँ सकिन्छ आज,
उसको जाँच भयो,
अनि भोलिबाट फेरि नान्दो चिकन खानुपर्छ नि त।
त्यही त उसलाई पनि नरमाइलो भइरहेछ नि त।
अब भोलिबाट ठिक हुन्छ,
अनि त्यही भएर सँगै जाउँला भने
फेरि भोलि पनि जाने। ल आलु खाऊँ, चिकन खाऊँ, मजा गरौँ, अनि त्यसपछि फिल्म हेरौँ ल।
ल
आलु चाहिँ खानु पऱ्यो।
आलु खानु पऱ्यो भने ए कटाक कुटुकै पारे त।
कहिले खानु तपाईँहरू? ए चाउमिन खायो।
ए यस्तो नखिच्न,
खै त राम्रो छ? मम्मीले कति खानुभयो हेरौँ। आमामामामामा गजब गजब। सबभन्दा धेरै मैले खाएँ जस्तै। एउटा कुखुरो खाइसक्यो। वेट्स पनि देखिरहेको रहेछ, त्यहीँ जाने हो फिल्म हेर्न। ल ठिक छ, अब टन्न अगाइयो, अब जाऊँ है त।
यसलाई म टोइलेट
चपचप्प खाइयो ल, अब टोइलेट जाने हो ल त। सिनेमा 4मा जाउँ न, यहाँ 4 लेखिरहेछ। लाज सर हो, यहीँभित्र हो, यहीँभित्र। यो त 2-4 घन्टाकै होला नि, यो 2.5 घन्टाको चलचित्र हुनुपर्छ।
चाँडो हिँड्न पनि पाइन्छ।
चाँडै हिँड्न कहाँ पाइन्छ, पैसा तिरेर पैसा खेर गइगयो नि। हलमा फिल्म हेर्न आएको हामी मात्रै, सबै खाली।
त्यही त, कोही मान्छे छैन है त।
ठिक छ, झन् प्राइभेट हल, एकजना कोही छैन, एकजना पनि कोही छैन। विज्ञापन पनि आएको आएछ, 1 घन्टा भइसक्यो कोही आएन, खाली। ल हाम्रो प्राइभेट हल भयो नि त होइन।
कोही मान्छे छैन है त।
ठिक छ त, सिट त ठिक छ नि।
ए सिट त जता लगाउँछ जान्छ ल।
ल अब आरामले हेरौँ न त, आनन्दले मजाले हेरौँ।
यिनीहरूले प्रश्न पारेन त।
के प्रश्न पारेन नि त,
त्यो चन्द्रबहादुरलाई अलिकति डङ्गा पार्ने पारेन।
चन्द्रबहादुरलाई ड्याङ्गाडुङ्गा पारेन, अनि जेल गइहाल्यो नि त। ल यताबाट जाउँ।
ल
ल हामी कुन फिल्म हेरेको त आज?
हामीले लास्ट शरण हेरेर आएको आज।
लाज सरम के लाज शरण
लास्ट शरण
खुल्दैन त, हामी थुन्दै क्या हो के हो कुरो? ए यो क्या हो, खुल्यो खुल्यो खुल्यो। ल जाउँ।
बटन लिनुपर्छ यतिखेर चाहिँ।
राति पऱ्यो नि त, रात परेपछि अब बटन थिच्नु पऱ्यो, अटो हुँदैन।
ए लास्ट शरण हेरेर आएको हामी 11-12 बज्न लाग्यो।
कति बजी त अहिले? आमामामामा, अस्ट्रेलिया आएर राति चलचित्र पनि हेरियो।
त्यही त,
त्यो लाज शरण कस्तो लाग्यो त नि?
एकदम ठिक छ। यो अहिलेको सरकारलाई व्यङ्ग्य हानेर बनाएर रहेछ, अहिलेका नेताहरूलाई अलिकति के अरे स्यान्डल हानेर रहेछ।
हो र? मम्मीलाई कस्तो लाग्यो त?
त्यस्तै लाग्छ।
ठिक लागेन?
ठिकै छ।
अब उनीहरूले बनाइसके, हामीले भन्न के हुन त होइन।
ठिकै छ, ठिक छ त, भन्नु त परेको नि।
लास्ट शरण
यति भन्दैमा हामीलाई के गर्दैन।
अरे सिङ्गल सिङ्गल छन् क्या गाडी हाम्रा
अब रात 12 बजिसक्यो अनि हाम्रो मात्र गाडी बाँकी छ।
अनि
अब आज चाहिँ यहाँबाट घर जान
जे भने नि उनीहरूले छोड्दैन त्यो आफ्नो नियति।
छोड्दैन
छोड्दैन छोड्दैन। अब हामीलाई 40 मिनट लाग्छ यहाँबाट घर जान, भनेपछि हामी लगभग 1 बजे घर पुग्ने भयो नि त।
लाग्छ 1 बजे।
ठिक छ ल ल, अब फिल्म सिल्म पनि हेरेँ, आजलाई यति गरौँ, अब भोलि फेरि घुम्न जानुपर्छ है त।
ल ल
कहिले के हुन्छ कहिले के हुन्छ।
ल
भनेपछि राति हिँड्नु भएन,
राति अब के
अब यति राति भइसक्यो, अब के गर्नु त? अब राति परेको, अब जानु पऱ्यो नि, गाडीमा जाने हो के हुन्न, धेरै आत्तिनु पर्दैन है त।
ल
धेरै राति भइसक्यो त, कति जङ्गल सङ्गलतिरबाट जानु छ।
कहाँ जङ्गल हुनु, जङ्गल कहीँ पनि छैन,
छ नि, किन छैन,
खालि हामी यिनीहरू यही फिल्म हेर्नु तिनजनाको मात्रै रहेछ गाडी त।
कहाँ जङ्गल? ठिक छ, अब त्यो होइन,
कहाँ बस्छन् त अरू यति बेलासम्म, खाए पिए हिँडिहाले।
बस्दैन बस्दैन। अब हामी पनि हिँडिहालौँ न है त।